जय भोलेनाथ, जय शम्भु। लामो आयु भएका लौरो टेकुन जनीसम्म पनि बाँचिरहने, हैन, सधैँभरि लामो उमेरसम्म बाँचिरहने 6 राशिको बारेमा चर्चा गर्दैछु। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। सबैले प्रणाम स्वीकार गर्नुहोला र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। कसैको आयु कम हुन्छ, कसैको धेरै लामो आयु हुन्छ, कोही कोही त जल्दो बल्दो खेल्दा खेल्दैमा बितेको पनि हामीले पाएका हुन्छौँ, हैन। आज म राशिगत हिसाबमा जाँदैछु। अब कहिलेकाहीँ भुइँपरी आउने, गाडीले लाने, हैन, खोलाले बगाउने, प्लेन दुर्घटना हुने, क्र्यास हुने अनेक प्रकारका समस्याहरू भन्दा पनि राशिगत हिसाबमा कुन राशिको आयु धेरै छ ती 6 राशिहरूको बारेमा चर्चा गर्दैछु। यी 6 राशिहरू 84 सम्म नै बाँच्छन् ल भनौँ भने निकै लामो आयु लेखेर आएका राशिहरू। यिनीहरूलाई अल्पायुमा ज्यान बिताउन सकेसम्म पर्दैन, धेरैलाई पर्दैन। अब हामीले अधिकको कुरा गर्छौँ। अब कोही केही चिज भनेको ढिलो चाँडो हुन्छ। अब मृत्यु भनेको फेरि ढोलक र बाजा बजाएर ड्याङ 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 गरेर सराय नाच खेले जस्तो गरेर आउँदैन, होइन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ विशेष तरिकाले चाहिँ अब सम्भावित 6 राशिहरूको बारेमा चर्चा गर्छु। यदि हजुरको पनि यी मध्येमा हजुरको पनि यदि नाम आयो भने अवश्य पनि कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक गर्नुहोला। अब कुन राशि छ त लामो समयसम्म सबैभन्दा धेरै बाँच्न सक्ने राशि कुन कुन छन् भन्ने कुरा हुन्छ। नम्बर 1 मा रहेको छ मकर राशि। मकर राशिको आयु निकै धेरै हुन्छ, किनकि मकर राशिको स्वामी शनि हुन्छ। हुन त कुम्भ राशिको स्वामी पनि शनि हो, तर हेर्दाखेरिमा चाहिँ मकर राशिको आयु धेरै हुन्छ, किनकि मकर राशिका व्यक्तिले दुःख धेरै गर्छन् नि बचपनबाट नै। हजुरलाई थाहा छ, बचपनबाट नै धेरै दुःख, धेरै सङ्घर्ष, धेरै पीडाहरू सहेर बाँच्दै बाँच्दै जान्छन्। जसले जीवनमा सङ्घर्ष गरेको छ त्यो मान्छेले बुढेसकालमा पनि सङ्घर्ष गर्छ। हजुरले देख्नुभयो भने अधिकांश व्यक्तिहरू मैले कस्तो देखेको छु भन्दा सुखी मान्छे छिटै मर्छ क्या। जसले सुखी पायो, जिन्दगीभरि दुःख गरेको गरे गर्यो भने त्यो मान्छे बाँचिरहेको, दुःख गर्दै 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 गएको छ, अन्तिममा यताका माइला छोराले पनि कमाउने, साइला छोराले पनि कमाउने, काइलाले पनि कमाउने गरेर सुखै सुख दिन्छु बाला भनेर एसी र कुलर के के लिएर राखिदिँदाखेरिमा अब गर्मी हुन्छ भने आछन्, सेवा गरे आछन्, स्याउ र केरा खुवाइदिए आछन्, अब त्यो शरीरमा पच्दैन, त्यहाँबाट छिटै मर्छन्, होइन, त्यो हुन्छ। त्यही भएर जसले दुःख गर्छ उही छिटो धेरै बाँच्छ भन्ने कुरा चाहिँ सब प्रमाण पनि म हजुरका लागि बताएको छु। मुख्य भनेको मकर राशिका व्यक्तिहरू धेरै बाँच्छन्, धेरै बाँच्छन्, उनीहरूको आयु धेरै छ। करिब उनीहरूको आयु भनेको चाहिँ कम्तीमा पनि 81 वर्षको आयु, निकै लामो आयु, निकै समयको आयु लिएर यिनीहरू बाँचिरहेका छन्। त्यसैले गर्दा यिनीहरूको आयुको कुरा गर्नुहुन्छ भने एकदमै शुभ छ, एकदमै राम्रो छ, यिनीहरू लामो समयसम्म बाँच्छन्। यसै प्रकारबाट अर्को राशि रहनेछ धेरै लामो आयु लिएर जन्मेको राशि वृश्चिक राशि पनि हो है। वृश्चिक र मेष राशि, वृश्चिक र मेष राशिको स्वामी पनि मङ्गल हुन्छ। जीवनमा धेरै जसो यिनीहरूको जीवनमा अमङ्गलै अमङ्गल नै हुन्छ। अब अग्नि तत्त्व भएको ग्रह पनि हो मङ्गल। अब रिस हुन्छ, क्रोध हुन्छ, आवेग हुन्छ। अब समाजले भन्छ यो कस्तो मान्छे उरेछ भनेर सोध्छ। अब जति हजुरले राम्रो बन्ने प्रयास गरे पनि वृश्चिक र मेष राशि कहिले पनि राम्रो बन्न सक्नुहुन्न, न श्रीमतीका लागि न श्रीमानका लागि, आफ्नो घरका लागि नै हजुर राम्रो बन्न सक्नुहुन्न भने अब बाहिरी व्यक्तिले त हेपि नै हाल्छ। अब अन्यथा नलिनु होला, तर जे छ त्यही कुरा गर्दैछु मैले। अब जो मान्छेले दुःख पाउँछ, जो हेपिन्छ, ऊ छिटो मर्दैन फेरि है, ऊ सङ्घर्ष गर्दै जान्छ, पीडा पीडामा पनि उठ्ने प्रयास गर्छ। र यो जीवन भनेको दुःखालयम शाश्वतम हो, यो संसारमा दुःखको घर हो भन्नुभएको छ भगवानले गीतामा। दुःखालयम शाश्वतम, जो मान्छे यहाँ दुखी छ त्यो सुखी छ बरु, जो मान्छे सुखी बन्ने प्रयास गर्छ झन् त्यो दुःखमा जान्छ भनिएको छ। जसरी एउटा फलफुल पसलमा गएर हजुरले विज्ञानको पुस्तक ल्याउनु भनेर माग्न मिल्दैन, त्यसै प्रकारबाट यो संसारमा पनि सुख छैन। सुख आफैले जति लियो त्यति हो, हैन। लिनेले भरपुर लिइरहेका हुन्छन् बिन्दास तरिकाले, अनि नलिनेलाई सुखै छैन भनिएको छ। त्यही भएर अब वृश्चिक र मेष राशिका लागि पनि जीवनमा आयु राम्रै हुन्छ, बलियो आयु लिएर जन्मेका छन्। मेषले पनि लगभग 75 वर्ष र वृश्चिकले पनि लगभग 75 वर्षको आयु लिएको छ, कहिलेकाहीँ 84 पनि हुनसक्छ। यो भनेको राम्रो हो, 70 देखि माथि बाँच्नु एकदमै शुभ है। अर्को रहेको छ तुला राशि। तुला राशिको आयु त ओहो निकै लामो, सबैभन्दा लामो आयु भनेको लगभग लगभग तुला राशिको नै होला, अर्को पनि छ, तर तुला राशिको आयु चाहिँ धेरै लामो हुन्छ, किनकि करिब 85 वर्ष, 84 गरिसकेपछि पनि एक डेढ वर्ष बाँच्ने सम्भावना चाहिँ रहिराखेको हुन्छ। त्यो भएको कारणले गर्दा आयुको मामलामा हजुरहरू निकै उच्चको हुनुहुन्छ। आयुको मामलामा, बाँच्नेको मामलामा हजुरहरूको आयु धेरै लामो हुने सम्भावना हुन्छ र हजुरहरू धेरै लामो समय, हुन त तुला राशि भनेको अब्जस पाउने राशि पनि हो है। जीवनमा मुटु नै काटेर दान गरे पनि कसैको जस पाउँदैन भनिन्छ र तुला राशिको जीवनमा अब्जस निकै आउँछ र अरूलाई राम्रो गरौँ, अझ के भनेको छ कोही कोही ठाउँ भन्दा त अरूलाई गर्दा गर्दै सकिन्छ अरे तुला राशि। जस्तै अब 1 रुपियाँ दिने ठाउँमा 100 रुपियाँ दान दिने, 100 रुपियाँ दिने ठाउँमा 1000 रुपियाँ दान दिने, आफ्नो बारेमा नसोच्ने, अरूको बारेमा सोच्ने गरेर जीवनमा धेरै दुःख पाउँछ तुला राशिले भन्ने कुरा चाहिँ मार्केटमा सुनिराखेको हुन्छ र तुला राशिको जीवनमा पनि त्यही हुन्छ। तर तुला राशिको आयु चाहिँ लामो हुन्छ हैन। तुला राशिका व्यक्तिहरू लामो समयसम्म बाँचिरहेका हुन्छन्। हजुरले यसो हेर्नुभयो भने गाउँघरमा पनि तुला राशिका व्यक्तिहरूको आयु लामो हुन्छ, धार्मिक पनि हुन्छ नै, फेरि धर्म कर्ममा आस्था राख्ने खालका हुन्छन्, त्यही भएर पनि हो कि, तर आयु चाहिँ लामो हुन्छ। अर्को राशि रहनेछ कन्या। कन्याको पनि निकै आयु लामो लिएर कन्या राशि जन्मेको छ। यो पनि एउटा निकै राम्रो कुरा हो हैन। कन्या राशिको जीवनमा पनि आयुको मामलामा निकै बलियो छ कन्या राशि, किनकि करिब 84-85 वर्षको आयु लिएर जन्मेको छ। 84 वर्षसम्म चाहिँ बाँच्न सक्ने सम्भावना चाहिँ रहन्छ कन्या राशिको। बिजनेस व्यापार गर्छ, मजासँग खान्छ समयमा हैन, ज्यान गर्छ, ज्यानलाई रक्षा गर्छ, फिटनेस हुन्छ। त्यो कारणले गर्दाखेरिमा पनि होला राम्रो छ हजुरको पनि। कन्या राशि हुनेहरूको आयु राम्रो छ, धेरै बाँच्ने सम्भावना हजुरको रहिराखेको हुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिको पनि करिब 85 वर्षको आयु छ। हजुरका लागि पनि आयुको मामलामा हजुरहरू एकदमै शुभ हुनुहुन्छ, राम्रो हुनुहुन्छ र हजुरका लागि बाँच्ने अवस्था चाहिँ धेरै लामो हुन्छ भनिएको छ। र अर्को रहेको छ वृष राशि। वृष र मिथुन राशिको एउटै हो, 85-85 वर्षको करिब आयु हुन्छ र हजुरहरू 84 भन्दा पनि माथि बाँच्नेको सम्भावना हुन्छ भनिएको छ। र अन्यको पनि अन्य राशिहरू जो मैले छुट्याएको छु उहाँको पनि आयु कम त होइन, तर अलि कम छ, यी राशिभन्दा अलि कम हुन सक्छ भन्ने सम्भावनाले गर्दा मैले उठाइनँ। र 6 राशिहरू जो वृद्धसम्म बाँच्न सक्छन् र 84सम्म बाँचेर मर्न सक्छन् भन्ने कुरा यहाँनिर बताइएको छ। र हजुरको दिन पनि शुभ बनोस्, राम्रो बनोस्, यही नै शुभकामना छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हजुरले आफूलाई कसरी हेर्नुहुन्छ, हजुरहरू कति बाँच्ने सम्भावना छ कमेन्ट गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। मैले बिर्सेछु, चिना कुण्डली हेर्नुपर्नेछ। अझै हजुरको आधिकारिक आयु कति छ, खड्को कहिलेसम्म छ, सबै कुराहरू जान्न चाहनुहुन्छ भने यहाँनिर नम्बर छ, वाट्सएप भाइबरमा एड गर्नुहोला, चिना कुण्डली विश्लेषण गराउनुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। भगवानको कृपा हजुरको साथमा सधैँभरि रहोस्, भगवानको कृपा पात्र भएर जिउनुहोला, भगवानको भजन तन मन लगाएर गर्नुहोला, यही नै शुभकामना दिन चाहन्छु। जय भोलेनाथ, जय।